नमस्कार सबैजनालाई। आजको यो भिडियोमा हामी लिस्ट र टेबललाई CSS use गरेर कसरी म्यानिपुलेट गर्ने भनेर जान्नेछौँ। यहाँनिर मैले एउटा सामान्य लिस्ट क्रिएट गरेको छु। यहाँनिर हेरि नै सक्नुभयो, तपाईँले either unordered list or order list you create गर्न सक्नुहुन्छ। अनअर्डर लिस्ट क्रिएट गर्यो भने यहाँनिर जुन यो छ यो अनअर्डर लिस्ट, यसमा अर्डरले कुनै पनि महत्त्व राख्दैन भन्ने कुरा बुझिन्छ र अर्डर लिस्ट युज गर्यो भने त्यसमा चाहिँ अर्डरले केही महत्त्व राख्छ भन्ने कुरा बुझिन्छ। र यहाँनिर मैले जस्तै यो CSS मा मैले अनअर्डर लिस्टलाई विभिन्न तरिकाले म्यानिपुलेट गर्न सक्छु। जस्तै पहिलो कुरा हामीले यो जुन बुलेट छ, यो यहाँनिर जुन देखिएको छ, यसलाई मैले चेन्ज गर्न सक्छु। जस्तै मानौ फर इक्जाम्पलको लागि अनअर्डर लिस्ट सेलेक्ट गरेँ मैले, यहाँनिर आइडी क्लास दिएर पनि सेलेक्ट गर्न सक्छु। तर अहिले मसँग एउटा मात्र अनअर्डर लिस्ट भएको हुनाले सिधै युएल युज गरेर पनि गर्न सक्छु एक्जाम्पलको लागि। अथवा नर्मल्ली हामी जनरली यहाँनिर क्लास दिएर गऱ्यौँ भने राम्रो हो। जस्तै यहाँनिर मैले कन्ट्रोल सी डट कन्ट्रोल भी गरेँ र यसलाई मैले अनअर्डर लिस्टमा जस्तै मैले धेरै कुराहरू गर्न सक्छु। लिस्ट स्टाइल टाइप छ मसँग, यो जुन अगाडिको यो जुन देख्नुभएको छ बुलेट पोइन्टहरू, यसलाई हामीले लिस्ट स्टाइल भन्छौँ। जस्तै यहाँनिर मैले यसलाई चेन्ज गर्न सक्छु, डिस गर्न सक्छु। रिफ्रेस गर्नुहोस्, यो जुन छ यो डिस्क अलरेडी डिस्क भएको हुनाले चेन्ज भएन। यसलाई सर्कल गर्नुहोस्, यहाँनिर देख्नुभयो सर्कल भयो। त्यसै गरेर हामी एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने जस्तै अनअर्डर लिस्टमा हामीले अर्डर लिस्टको स्टाइल पनि दिन सक्छौँ। जस्तै मैले डेसिमल भनेर यहाँनिर गरेँ भने यसलाई मैले रिफ्रेस गर्नुहोस्, यहाँनिर यसरी 1 2 3 4 5 6 आउँछ। यसलाई मैले अनअर्डर लिस्टलाई मानौ अर्को एउटा यहाँनिर अर्डर लिस्ट क्रिएट गरेँ, ओएल अनअर्डरको सट्टा अर्डर लिस्ट भनेर मैले यहाँ दुईवटा लिस्टहरू क्रिएट गरेँ। यसलाई हटाइदिउँ। यसलाई मैले यहाँनिर लिस्ट स्टाइल टाइप, यसलाई मैले देवनागरी पनि दिन मिल्छ, यहाँनिर देवनागरी पनि छ हामीसँग। रिफ्रेस गर्नुहोस्, यहाँनिर हेर्नुभयो 1 2 3 4 1 2 3 4 5 6। त्यस्तै गरेर अरू ल्याङ्ग्वेजहरू मा पनि छ, हिब्रू भनेर छ, रिफ्रेस गर्नुहोस्। त्यस पछाडि लोवर अल्फा, यसरी विभिन्न हामीले यो जुन लिस्ट स्टाइल टाइप छ यो लिस्टलाई यसरी CSS बाट हामीले चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेर अर्को प्रपर्टी छ लिस्टको, लिस्ट स्टाइल भनेर छ। लिस्ट स्टाइल मैले यहाँनिर नन गर्न सक्छु। यो गऱ्यो भने यो अगाडिको जुन छ यो हराएर जान्छ। रिफ्रेस गरेँ मैले, लिस्ट स्टाइल हराएर गयो। त्यस्तै गरेर यसलाई मैले कमेन्ट गरेँ। त्यस्तै गरेर अर्को लिस्टको प्रपर्टी छ लिस्ट स्टाइल पोजिसन भनेर छ। यो पोजिसन चाहिँ जस्तै मैले यदि कुनै एउटा लिस्टमा लिस्टको साइजभन्दा बढी वर्डहरू लेखेँ भने त्यो बढी वर्डहरू जुन चाहिँ यो लिस्ट स्टाइल छ यो चाहिँ भित्र बस्ने कि बाहिर बस्ने भनेर चाहिँ हुन्छ। यहाँनिर मैले आउटसाइड र इनसाइड छ, दुईवटा भ्यालु छ। यहाँनिर यो जुन चाहिँ आउटसाइड भ्यालु भयो यसलाई मैले इनसाइड गरेँ, यसलाई रिफ्रेस गर्नुहोस्। यो यसरी अलिकति प्याडिङ दिएको छ, यसरी बुझ्न सकिँदैन। यसलाई मैले यहाँनिर विड्थ दिन्छु, यसको विड्थ दिन्छु, विड्थ मानौ 50 पिक्सेल दिन्छु र यसलाई बोर्डरबाट हेरौँ, यसको बोर्डर 2 पिक्सेल सोलिड रेड गरेँ भने यसलाई यहाँनिर हेर्नुहोस्, यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यसको जुन छ यो बोर्डर यो छ। यहाँनिर तपाईँले अलिकति नोटिस गरि नै सक्नुभयो होला। यसलाई मैले अलिकति सानो गराइदिएँ र यसलाई अलिकति बढाइदिन्छु 100 पिक्सेल। यसलाई रिफ्रेस गर्नुहोस्। यहाँनिर जुन छ यहाँ हेरि नै हाल्नुभयो, यो जुन ABCD छ यो इनसाइड, यो जुन चाहिँ हाम्रो स्टाइल छ यो स्टाइल पोजिसन छ यो इनसाइड भएको हुनाले यो सँगसँगै आएको छ। यो जुन आइटमहरू छ लिस्ट आइटमहरू छ यो यहाँनिर ए यो यसरी एउटै लाइनमा आएको छ। तर मैले यसलाई आउटसाइड गरिदिएँ भने के हुन्छ, यो चाहिँ फरक फरक उसमा आउँछ। यो ए र यो अलाइस ब्लू छ यो चाहिँ फरक फरक पोजिसनमा आउँछ। यहाँनिर हेर्नुभयो यसरी यसरी हामीले लिस्ट स्टाइल पोजिसनको बारेमा बुझ्न सक्छौँ। जस्तै इनसाइड गऱ्यो भने सबै एउटै लाइनमा आउँछ। यहाँ हेर्नुहोस्, इनसाइड, यो इनसाइड हो। यसलाई मैले अझै 150 गरेँ भने पनि बुझ्न सकिन्छ। यहाँनिर यो इनसाइडको इक्जाम्पल हो र यसलाई मैले आउटसाइड गरेँ भने सबै छुट्टिएर आउँछ, यो आउटसाइड हो। त्यस्तै गरेर लिस्टको अर्को एउटा प्रोपर्टी छ लिस्ट स्टाइल इमेज। मैले यो यहाँनिर यो जुन एबिसिडी छ, यो लिस्ट स्टाइल टाइप छ, यसको सट्टा मैले एउटा इमेज पनि दिन सक्छु। यसलाई मैले रिफ्रेस गरेँ। त्यसको लागि मैले सबैभन्दा सजिलो एउटा हामीले अनलाइनबाट कुनै एउटा इमेज लियौँ, जस्तै लिस्ट स्टाइल इमेज मोजिला भनेर हेर्छु। यहाँनिर यसरी यसले युज गरेको जुन एउटा लिस्टको युआरएल छ त्यसलाई लिएर हेरौँ। यहाँनिर यसलाई मैले कपी गर्छु, कन्ट्रोल सी, र यहाँनिर मैले के गर्छु अब लिस्ट स्टाइल टाइपको सट्टा इमेज राख्छु। यहाँनिर लिस्ट स्टाइल इमेज मैले युआरएल दिनुपर्ने हुन्छ र युआरएल मैले एक्सटर्नल युआरएल कपी गरेर लिएर आएको छु। मैले आफ्नो कम्प्युटरमा इमेज नगरिकन कुनै अर्को रिमोट कम्प्युटरबाट इमेज तानेर लिएर आएको छु। यसलाई रिफ्रेस गर्नुभयो भने यहाँनिर यसरी हामीले आफ्नो कस्ट्युम इमेजहरू पनि लिस्ट स्टाइलमा दिन सकिन्छ। यो थियो लिस्ट स्टाइल प्रोपर्टिजहरू। यहाँनिर मैले एउटा सामान्य टेबल क्रिएट गरेको छु। आशा छ तपाईँहरूलाई यो टेबल, टिआर, टिएच, टिडी सम्बन्धी जानकारी छ भनेर मैले यो एउटा अलरेडी टेबल क्रिएट गरेको छु। र यो टेबलमा मैले सबैभन्दा पहिला टिएच दिएको छु। यो टेबल टिएचले टेबल हेडरको काम गर्छ। यहाँनिर जुन यो जति पनि SN, name, address, phone number छ यो टिएचभित्र छ र अरू भनेको टिडी भनेको टेबल डाटा र यो यसभित्र जति पनि यो यहाँनिर एलिमेन्टहरू छ यो सबै टिडीभित्र छ। यो मैले जस्ट एक्जाम्पलको लागि मात्र एउटा क्रिएट गरेको हो। सबैभन्दा पहिले मैले यहाँनिर एउटा जस्तै टेबलको एट्रिब्युट छ बोर्डर भन्ने छ, 2 पिक्सेल भनेर यहाँबाट पनि बोर्डर दिन सक्छु मैले। तर यसरी यो अब एट्रिब्युटबाट एचटिएमएल एलिमेन्टहरूलाई म्यानिपुलेट गर्नु त्यति राम्रो मानिँदैन। त्यस कारणले गर्दाखेरि मैले कुनै एउटा टेबललाई एउटा क्लास दिन्छु, my table भनेर मैले क्लास दिएँ। त्यस्तै गरेर यहाँनिर डट my table भनेर गर्नु पर्यो। यदि मैले सिधै टेबल नेमबाट सिलेक्ट गरेको भए यहाँनिर टेबल मात्र दिए पुग्थ्यो। यहाँनिर मैले आइडी दिएको भए यहाँ ह्यास दिनु पर्थ्यो र क्लास दिएको हुनाले डट दिए पुग्छ। त्यस्तै गरेर मैले यहाँनिर यसलाई मैले रिफ्रेस गर्छु। अहिले बोर्डर छैन, मैले अब सिएसएस युज गरेर यसलाई बोर्डर दिन्छु। बोर्डर मैले दिन्छु, बोर्डर 2 पिक्सेल दिन्छु, बोर्डरको टाइप दिन्छु डटेड र त्यस पछाडि यसको कलर दिन्छु मैले रेड भनेर दिएँ भने यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर तपाईँले बोर्डर देख्नुभयो। र यो बोर्डर मैले यहाँनिर यो जुन यो होरिजेन्टल यो बिचको यहाँनिर लाइन छ यसमा पनि दिन सक्छु। त्यसको लागि चाहिँ मैले जस्तै प्रत्येकमा बोर्डर दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले टिएच युज गरेको छु र टिडी युज गरेको छु। मैले यदि सबै टिएच र जति पनि टिडीहरू छन् त्यसमा सबैमा border 2 pixel dotted red भनेर दिएँ भने यहाँनिर रिफ्रेस गर्दाखेरि यसरी सबैमा बोर्डर आएको छ। मैले यसलाई डटेड होइन, अहिलेको लागि सोलिड नै दिएँ ल। त्यसो गरेँ भने यहाँनिर बोर्डर देखियो। तर एउटा कुरा नोटिस गर्नुभयो होला, यो बोर्डरमा पनि तपाईँको दुईवटा लाइनहरू आएको छ। यो प्रत्येक टिएचको लागि दिएको बोर्डर हो र यो बाहिरको बोर्डर चाहिँ टेबलको लागि बोर्डर दिएको बोर्डर हो। यसरी अलिकति टेबल अलिकति नराम्रो देखियो। त्यसको लागि हामीसँग एउटा प्रपर्टी छ, त्यसको नाम हो, हामीले के गर्न सकिन्छ, बोर्डरलाई कोल्याप्स गर्न सकिन्छ। कोल्याप्स कोल्याप्स भनेर गऱ्यो भने यो जुन छ एउटैमा कन्भर्ट हुन्छ। यसरी हामीले बोर्डर कोल्याप्स गर्न सक्छौँ। यो त थियो एउटा सामान्य बोर्डर दिने प्रक्रिया। त्यस्तै गरेर मैले सिएसएस युज गरेर टेबलको यहाँनिर डट my टेबलको लागि मात्र मैले हाइट र विड्थ पनि दिन मिल्छ। जस्तै हाइट मैले 500 पिक्सेल गरेँ भने यसलाई रिफ्रेस गरेर हेरौँ, यहाँनिर देख्नुभयो। र यसलाई मैले यहाँनिर विड्थ दिन्छु 600 पिक्सेल भनेर, यसलाई रिफ्रेस गर्नुहोस्। यसरी मैले हाइट र विड्थ दिन सक्छु टेबलको। यसलाई मैले अलिकति 400 पिक्सेल र 500 पिक्सेल गरेँ भने राम्रो देखिन्छ टेबल। विड्थ, अझै विड्थलाई पनि 400 पिक्सेल गरौँ। यहाँनिर यसरी टेबलको मैले हाइट र विड्थ दिन सक्छु। त्यस्तै गरेर अब यहाँनिर अर्को कुरा आउँछ, जस्तै टेक्स्ट अलाइनमेन्टको कुरा पनि अत्यन्तै जान्नुपर्ने हुन्छ हामीले टेबल युज गर्दाखेरि। यो टेक्स्ट अलाइन हेर्नुभयो भने अहिले प्रत्येक सेलभित्र यो लेफ्टमा छ। मैले के गर्न सक्छु, यहाँनिर टिडीभित्र जुन टेक्स्ट अलाइन छ त्यसलाई मैले सेन्टर गरिदिएँ भने के हुन्छ, यो सेन्टरमा गएर बस्छ। यसलाई रिफ्रेस गरेर हेरौँ, तपाईँले चेन्जेस थाहा पाइ नै हाल्नुभयो। त्यस्तै गरेर राइटमा गर्ने हो भने यो राइटमा गएर बस्यो। यसरी मैले टेक्स्टहरू टिडीभित्र अथवा टिएचभित्र अलाइन गर्न सक्छु। त्यस्तै गरेर मैले यसलाई अहिलेको लागि सेन्टर गरिदिन्छु। ल रिफ्रेस गरौँ, सेन्टर। अब अर्को कुरा आउँछ, यो त थियो होरिजेन्टल अलाइनमेन्टको कुरा। अर्को हामीसँग एउटा प्रपर्टी छ भर्टिकल अलाइनमेन्ट। भर्टिकल अलाइनमेन्ट भनेको यो जुन छ यो ठाडो भाग छ, यसमा हेर्नुभयो भने यो 1 छ, यो 1लाई मैले ठ्याक्कै यहाँनिर बोर्डरनिर छुवाएर राख्नु पनि सक्छु अथवा यसलाई बटममा राख्नु पनि सक्छु। त्यसको लागि हामीसँग प्रपर्टी छ भर्टिकल अलाइन, यो टेक्स्टकै प्रपर्टी हो। यसलाई मैले टप भनेर दिएँ भने यो टपमा जान्छ। बाई डिफल्ट मिडलमै थियो, बाई डिफल्ट नै मिडलमा थियो र यसलाई मैले के गर्न सक्छु, बटममा पनि यसलाई अलाइन गर्न सक्छु। यसरी मैले भर्टिकल अलाइनमेन्ट पनि टेबलभित्र युज गर्न सक्छु। त्यस्तै गरेर छ अर्को कुरा छ प्याडिङको कुरा आउँछ। मैले यो यसलाई प्याडिङ दिन सक्छु। प्याडिङ भनेको जुन बोर्डर र कन्टेन्ट बिचको दूरी हो, त्यसलाई मैले 10 10 pixel each and every cell, मैले यहाँनिर टिडी र टिएचको लागि प्याडिङ दिएको हुनाले इच एन्ड एभ्री सेलभित्र रिफ्रेस गर्नुभयो, तपाईँले चेन्जेस थाहा पाइहाल्नुभयो। 20 पिक्सेल गरौँ, रिफ्रेस गरौँ। यसरी कन्टेन्ट र बोर्डर बिचको दूरीलाई हामीले के भनिन्छ, प्याडिङ भनिन्छ। यसरी हामीले प्याडिङको पनि युज गर्न सकिन्छ। अब प्याडिङ पनि अब जस्तै यसलाई पनि विभिन्न भ्यालुमा स्प्लिट गर्न सकिन्छ। जस्तै मैले 20 10 20 गर्न सक्छु, 20 पिक्सेल, 10 पिक्सेल र 20 पिक्सेल। यो भनेको टप, लेफ्ट एन्ड राइट र बटम हो। त्यस्तै गरेर चारवटा भ्यालु प्रोभाइड गर्न सक्छु मैले। चारवटा भ्यालु प्रोभाइड गरेँ भने टप, यो राइट, बटम र लेफ्ट क्लकवाइज मैले यो भनेको थिएँ। यसरी मैले प्याडिङको कन्सेप्ट युज गर्न सक्छु। त्यस्तै गरेर होरिजेन्टल डिभाइडर्स मात्रै पनि मैले यहाँनिर क्रिएट गर्न सक्छु, यो कुनै पनि बोर्डर नदिकन। त्यसको लागि मैले के गर्नुपर्ने हुन्छ, यो बोर्डर पुरै बोर्डर नदिकन बोर्डर बटम गऱ्यो भने यसले तल मात्र बोर्डर दिन्छ इच एन्ड एभ्री एलिमेन्टको। यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर यसरी हामीले होरिजेन्टल डिभाइडर्सको रूपमा युज गर्न सक्छौँ। त्यस्तै गरेर मैले टेबललाई एउटा चाहिँ यहाँनिर मैले माउस होभर गर्दाखेरि कलर चेन्ज गर्ने गर्न सक्छु। मैले एज अ होल पुरै टेबललाई नै गर्न सक्छु। जस्तै डट my table, यसलाई टेबल पुरै टेबललाई होभर गर्दा नै मैले पुरै टेबलको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छु। त्यसको लागि मैले ब्याकग्राउन्ड कलर दिन चाहेँ, अरेन्ज रेड भनेर दिएँ। यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर मैले देख्नुभयो मैले पुरै यो पुरै टेबल होभर गर्दाखेरि रेड हुन्छ। तर यस्तो गर्दाखेरि अलिकति डाटा रिडेबल हुँदैन। जस्तै मानौँ मैले यो फर्स्ट रो डाटा रिड गर्नुलाई मैले यसो अलिकति माउस इन्टर गरेर हेरेँ भने यो पुरै टेबल रेड भएको हुनाले मलाई अलिकति डाटा रिड गर्नलाई डिस्टर्ब गर्यो। जस्तै एकचोटिमा एउटा रो मात्र कलर चेन्ज गर्ने पनि गराउन सक्छौँ। त्यसको लागि मैले यो यसलाई हटाइदिएँ र यहाँनिर जुन छ यो यसलाई हेरौँ, डट my टेबलको टिएच होभर गर्दा र टिडी होभर गर्दाखेरि मैले के गर्न सक्छु, यहाँनिर कमा दिउँ, मैले ब्याकग्राउन्ड चेन्ज गर्न सक्छु, ब्याकग्राउन्ड रेड गर्न सक्छु। यसलाई रिफ्रेस गरेर यहाँनिर गएर यसलाई मैले के गर्न सक्छु, यहाँनिर यसरी रिफ्रेस गर्नुहोस्। यहाँनिर होभर गर्दाखेरि इच एन्ड एभ्री टिडी होभर गर्न मिल्ने गराएँ मैले यहाँनिर। यहाँनिर हेर्नुभयो। अब जस्तै एज अ होल पुरै रोलाई कसरी गराउने त, यसलाई मैले के गर्न सक्छु, टिआर होभर गरिदिएँ भने यसलाई रिफ्रेस गर्नुहोस्, यसरी प्रत्येक रोलाई होभर गर्न मिल्ने गराउन सकिन्छ। यसको मैले साथसाथै कलर पनि के गर्छु, व्हाइट गरिदिन्छु। यसलाई रिफ्रेस गर्नुहोस्, ल हेर्नुहोस् होभर गर्दा यसले टेक्स्टको कलर पनि चेन्ज गर्छ र रोको कलर पनि चेन्ज गर्छ। तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो। यदि एउटा मात्र टिडीलाई होभर गर्दाखेरि मात्र कलर चेन्ज गर्ने हो भने हामीले टिडी टिएच गर्न सक्छौँ र पुरै रोलाई नै गर्ने हो भने मैले के गर्न सक्छु, यसलाई हटाइदिएर टिआर होभर गरेँ भने यसलाई रिफ्रेस गर्नुहोस्, अब एउटा रो एफेक्ट हुन्छ यसरी। र मैले यो टेबलको ब्याकग्राउन्ड कलर पनि दिन सक्छु। जस्तै मैले my table प्रत्येक टिआरको जस्तै एनटिएच चाइल्ड इभनमा रहेका चाइल्ड भनेको जस्तै 1, 2 यो यसको कलर चेन्ज हुने भयो, 3 4 यसको ब्याकग्राउन्ड चेन्ज हुने भयो। मैले यहाँनिर ब्याकग्राउन्ड जस्तै मानौ पेरु भन्ने दिएँ भने यसलाई रिफ्रेस गर्नुहोस्। यहाँनिर हेर्नुभयो तपाईँले जुन इभनमा रहेका टिआर छन्, टेबल रो छ, त्यसको कलर मात्र चेन्ज भयो। त्यस्तै गरेर मैले यहाँनिर अड दिएँ भने अडमा मात्र चेन्ज हुन्छ। त्यस्तै गरेर यहाँनिर मैले कुनै एउटा पर्टिकुलर 3 भनेर दिएँ भने थर्ड मात्र चेन्ज हुन्छ। यहाँनिर 5 गरेँ भने यसले 5को मात्र फिफ्थ रोको मात्र ब्याकग्राउन्ड चेन्ज गर्छ। यसरी हामीले टेबलको ब्याकग्राउन्ड होभर प्रपर्टिजहरू युज गर्न सकिन्छ। यो पछि हामीले जब प्रोग्रामिङ गर्छौँ तब टेबल कहीँ आयो भने त्यसलाई म्यानिपुलेट गर्नलाई यो कन्सेप्टहरू बुझियो भने अत्यन्तै सजिलो हुन्छ। त्यस्तै गरेर अर्को एउटा टेबलको प्रपर्टिज रहेको छ, आजकल गराउनु पर्ने भनेको रेस्पोन्सिभ टेबल हो। जस्तै मानौँ मैले यहाँनिर कुनै एउटा प्रपर्टी छ मसँग, कुनै एउटा टेक्स्ट छ, इक्जाम्पलको लागि यसलाई मैले रिफ्रेस गरेँ। यहाँनिर तपाईँले अलिकति नोटिस गर्नुभयो भने यसलाई मैले 100मा लिएर जान्छु। नोटिस गर्नुभयो भने यो जुन मेरो टेक्स्ट छ यो टेक्स्टभन्दा अलिकति यहाँनिर यो धेरै ठुलो ग्याप देखियो। यस्तो भयो भने मोबाइल डिभाइसहरूमा जब हामीले टेबल ओपन गरिन्छ यो टेक्स्टहरू अलिकति नराम्रो देखिएर आउँछ। यहाँनिर अहिले यो जुन ग्याप छ यसलाई मैले अब रेस्पोन्सिभ टेबल बनाएर हटाउनु पर्ने हुन्छ। त्यसको लागि मैले टेबललाई एउटा डिभमा राखिदिन सक्छु। डिभमा राख्नुपर्ने हुन्छ। यसलाई मैले डिभभित्र इन्क्लोज गरिदिएँ र यसलाई इन्डेन्टेसन राम्रो गराउनुको लागि मैले यो गरिदिएँ। र यहाँनिर मैले के गर्न सक्छु भने डिभमा एउटा स्टाइल दिन सक्छु। इनलाइन स्टाइल दिएँ मैले अहिले इक्जाम्पलको लागि। स्टाइल ओभरफ्लो जुन यो एक्स हो, एक्स एक्सिसमा मैले यसलाई के गर्न सक्छु, अटो गरेर अब यसलाई यहाँनिर रिफ्रेस गर्ने बित्तिकै यो जुन ग्याप छ यो हटेर जान्छ, यो टेक्स्ट अटो रेस्पोन्सिभ हुन्छ र यो जुन टेबल छ टेबलको तलपट्टि एउटा स्क्रोल बार आउँछ। यहाँनिर अहिले पुरै कन्टेन्ट, यो जति पनि कन्टेन्ट छ यो कन्टेन्ट प्लस यो कन्टेन्ट नै मुभ भइरहेको छ। तपाईँले यदि ख्याल गर्नुभयो भने दुईवटै कन्टेन्ट मुभ भइरहेको छ। तर यसलाई हामीले कसरी रेस्पोन्सिभ गराउन सकिन्छ भने यहाँनिर एउटा टेबललाई डिभभित्र राख्न सक्छौँ र यसलाई ओभरफ्लो एक्स र ओभरफ्लो अटो यो जुन छ एक्सको भ्यालु छ अटो दिएर यसलाई यहाँनिर रिफ्रेस गरेर हेर्नुभयो भने ल हेर्नुहोस् यो टेक्स्ट अटोमेटिकली रेस्पोन्सिभ भयो, त्यहाँको जुन ग्याप थियो त्यो हटेर गयो र यहाँनिर टेबलको तलपट्टि एउटा स्क्रोल बार आएको छ। अब मुभ गर्दाखेरि यो होल कन्टेन्ट मुभ नभइकन खालि टेबल मात्र मुभ हुन्छ। यस्तो गर्यो भने हामीले सानो डिभाइसहरूमा पनि के गर्न सक्छौँ, टेबललाई होरिजेन्टली स्क्रोल गरेर टेबलको डाटा इजिली हेर्न सक्छौँ। आशा छ यो लिस्ट र टेबलको कन्सेप्ट बुझ्नुभयो। I mean यसमा लिस्ट र टेबलमा कसरी हामीले सिएसएस अप्लाई गरेर यसलाई म्यानिपुलेट गर्न सकिन्छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
अर्को भिडियोमा हामी अरू कन्सेप्टहरू लिएर आउनेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।